हेलो सूर्यजी, नमस्ते।
ओहो सर्वेश, नमस्कार नमस्कार। के छ नि हालखबर?
ठिक छ, ठिक।
ओमान फाट्या छ। ल बस बस बस। अनि के छ नेपालतिरको हालखबर?
सबै राम्रै छ सर।
अनि के कति कामले आयो? धेरै पछि आयो।
यसो हल्का तपाईँसँग सल्लाह सुझाव गर्नको लागि आएको। हाम्रो छिमेकी बहिनी ओमान आउन लागेकी छिन्, त्यो पनि भिजिट भिसामा।
भिजिट भिसामा? ओहो, त्यो पनि काम गर्न? त्यसो त गर्न हुन्न नि सर्वेश। अलिकति होसियार भएन भने त ठुलो फन्दामा पो फसिन्छ त।
ए हो र, त्यस्तो हुन्छ? एजेन्टहरूले त भन्छन् ओमान पुगेपछि त जिन्दगी नै सेट हुन्छ अरे, के टेन्सन लिनु, यस्तो लोभ लाग्दो कुरा पो गर्छन् नि त।
त्यसो होइन सर्वेश, यो त प्रलोभन हो। भिजिट भिसा भनेको नि काम गर्न जाने भिसा होइन, यो भनेको घुमफिर गर्ने, रमाइलो गर्न जाने भिसा हो। यदि भिजिट भिसामा आएर काम गरियो भने कानुनी फन्दामा पर्न सकिन्छ। हाम्रा धेरै दिदीबहिनीहरू भिजिट भिसामा आएर घरेलु कामदारमा काम गरिरहेका छन् र अहिले धेरै नै समस्यामा परिरहेका छन्।
ए हो र, अनि के के समस्या हुन्छ त?
नम्बर 1, भिजिट भिसामा आउनेहरूको स्वास्थ्य बिमा हुँदैन, उपचारको जिम्मा कसैले लिँदैन र अस्पतालले यति महँगो बिल पठाउँछ कि टाउको समातेर हैरान।
ओ हो र?
नम्बर 2, यदि प्रहरीले समात्यो भने जरिवाना, जेल, उस्तै पर्यो भने नेपाल पठाइदिन्छ अनि फेरि ओमान आउने बाटो बन्द हुन्छ।
ओहो आम्मा हो, जेल पनि जानुपर्छ र? यस्तो त कसैलाई पनि नहोस्।
3 नम्बर, यदि दुर्घटना भयो, अङ्गभङ्ग वा ज्यान गयो भने भिजिट भिसामा आएका मान्छेहरूको कानुनी रूपमा प्रतिरक्षा गर्न एकदमै जटिल हुन्छ। न बिमा हुन्छ, न कसैको सहयोग हुन्छ, सबै कुरा आफैले जिम्मेवारी लिनुपर्छ। अनि आफ्नो आफन्तजन, परिवारजनले भोग्नुपर्ने पीडा त ओहो सर्वेश, अहिले त सम्झनै सकिँदैन र।
त्यसो भए बिमारी परे वा केही भयो भने त आफू लगायत आफ्नो घर परिवारलाई नै ठुलो बिचल्ली पो हुने रहेछ त।
अनि नम्बर 4, यहाँ बैङ्क खाता खोल्न, यहाँ बस्न कोठा भाडामा लिन अनि अलिअलि पैसा कमाएपछि नेपाल पैसा पठाउन, यस्ता खालका सुविधाहरूबाट पनि वञ्चित हुनुपर्छ। नम्बर 5, शोषणमा पर्न सकिन्छ, तलब सुविधा पनि भने जस्तो पाइँदैन अनि कतै उजुरी गर्न पर्यो भने त्यसको जटिलता फेरि छुट्टै छ।
ए त्यसो भए त भिजिट भिसामा काम गर्न आउने त बर्बादै हुने रहेछ सूर्यजी।
अनि हो त, भिजिट भिसा त काम गर्ने भिसा नै होइन। साँच्चीकै सुखी जीवन चाहेको हो भने सदैव गलत होइन सही बाटो अपनाउनुपर्छ। वैध काम गर्ने भिसा बिना त दुःख मात्र हात लाग्छ सर्वेश। अझ सुन, ओमानमा घरेलु कामदारको रूपमा काम गर्नलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाएको देश र पेसामा कसैको पनि प्रलोभनमा परेर वैदेशिक रोजगारीमा जानु हुँदैन। सपना र विपना दुवै ध्वस्त हुन्छ। त्यसैले राम्रोसँग प्रक्रिया पुर्याएर नेपाल सरकारको श्रम स्वीकृति लिएर मात्र विदेशमा काम गर्न जाने हो है।
अनि वैदेशिक रोजगारमा जानु अगाडि के के कुरामा ध्यान दिनुपर्छ त?
ल सुन, 1, नेपाल सरकारले प्रतिबन्ध गरेको देश र पेसामा रोजगारीको लागि जानु नै हुन्न। 2, भिजिट भिसामा काम गर्ने उद्देश्यले विदेश यात्रा गर्नु नै मूर्खता हो। 3, नेपाल सरकारले प्रतिबन्ध लगाएको विशेष गरी महिला घरेलु कामदारको रूपमा ओमान लगायत अन्य मुलुकहरूमा जानु हुँदैन। 4, कम्पनीको वर्किङ भिसामा जानु अघि सबै कुरा राम्रोसँग बुझ्नुपर्छ। नेपाल सरकारबाट श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जानु नै उत्तम हुन्छ। 5, कुनै व्यक्ति वा एजेन्टले आफ्नो निहित स्वार्थको लागि भिजिट भिसामा विदेश जानलाई प्रेरित गरिरहेको हुनसक्छ। उसले स्पोन्सरहरूबाट ठुलै रकम लिएर हाम्रा सोझा साझा नेपालीहरूलाई निकै अप्ठ्यारोमा पारिरहेको हुनसक्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ अलि सावधानी अपनाउनुपर्छ।
अबदेखि म पनि सबैलाई भन्छु, भिजिट भिसामा कामको लागि यात्रा गर्नु हुँदैन, कानुनी बाटो अपनाउनु पर्छ, कसैको प्रलोभनमा फस्नु हुँदैन, प्रतिबन्धित देश र पेसामा वैदेशिक रोजगारीको लागि जानुहुन्न।
हो, बल्ल तिमीले कुरा बुझेछौ ल।
ए हो र सूर्यजी, अनि ओमानमा अझै काम सम्बन्धी थप जानकारी पाउनको लागि के गर्न सकिन्छ?
थप जानकारीका लागि नेपाली राजदूतावास मस्कटमा सम्पर्क गर्न सक्नुहुनेछ। राजदूतावासका हटलाइन नम्बरहरू। नियमित कामको लागि कार्यालय समयमा आइतबारदेखि बिहिबारसम्म बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र फोन गर्नुहोला।
श्रमिक उद्धार, मानव तस्करी लगायत अत्यावश्यक तथा इमर्जेन्सी कामका लागि जुनसुकै बेला फोन गर्न सक्नुहुनेछ। श्रमिकको उद्धार, मानव तस्करी लगायत अन्य आपतकालीन अवस्थामा मोबाइल नम्बर 71592490 वा श्रम सहचारीको मोबाइल नम्बर 71592506 मा फोन गर्नुहोला। राहदानी, यात्रा अनुमति पत्र लगायत अन्य कन्सुलर सम्बन्धी कामका लागि तृतीय सचिवको मोबाइल नम्बर 92075071 मा फोन गर्नुहोला। यी मोबाइल नम्बरहरू उठेनन् वा हाम्रो सेवा प्रवाहप्रति कुनै गुनासो भएमा गुनासो सुन्ने अधिकृत तथा प्रवक्ताको मोबाइल नम्बर 91352203 मा सम्पर्क गर्नुहोला। उपयुक्त रूपमा प्रयास गर्दा पनि कुनै फोनहरू लागेनन्, कसैप्रति कुनै गुनासो छ वा कर्मचारीहरूले दिएको जवाफ चित्त बुझेन वा राजदूतलाई नै खबर गर्नुपर्ने खालको गम्भीर विषय छ भने राजदूतको मोबाइल नम्बर 78344564 मा कार्यालय समयभित्र सम्पर्क गर्नुहोला वा ambassador.oman@mofa.gov.np मा इमेल पठाउनुहोला। बैठक वा अन्य व्यस्तताका कारण फोन उठेन भने उहाँले पछि कल ब्याक गर्नुहुनेछ।